नमस्ते अनि स्वागत छ यहाँहरूलाई। म सन्तोष भट्टराई, भ्लग नेपाल अनि नेपालीको टिभीको यो विशेष रिपोर्टिङमा। आज हामी नाडा अटो सो 2024को भेन्यूमा छौँ। सहकर्मी साथी राजु देउजा अनि म। आज हामी यहाँहरूलाई नाडा अटो सोमा प्रदर्शनमा राखिएका विभिन्न भेहिकल्सहरू अनि नाडा अटो सो 2024मा के कस्ता भेहिकल्सहरू राखिएका छन् अनि ती भेहिकल्सहरूलाई चाहिँ इभीले कसरी स्थानान्तरण गर्यो, किन योपालिको नाडा अटो सोमा चाहिँ इभीको वर्चस्व बढ्यो, यी कुराहरू गर्नेछु। किनभने नाडा अटो सोमा गत वर्षहरूमा भन्दा यो पटक चाहिँ 98% ईभी गाडीहरू छन् र कम्पनीहरू जसले चाहिँ प्रदर्शनीमा आफ्ना प्रोडक्टहरू राखेका छन्, प्रोडक्ट भनेको भेहिकल्सहरू राखेका छन्, ती ईभी सेन्ट्री नै बढी छन्। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। हाम्रो यो यात्रामा विशुद्ध हामीले जे देख्यौँ त्यही प्रस्तुत गर्दैछौँ र यो यात्रामा तपाईँको पनि सहभागिता चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला अनि हाम्रो यो मेहनतलाई केही न केही कमेन्ट दिएर लेखेर हामीलाई हाम्रो उत्साह बढाउन नभुल्नुहोला भन्न चाहन्छु। यात्रालाई अगाडि बढाउन चाहन्छु। आउनुहोस्। जुनसुकै कुराको पनि राम्रो र नराम्रो पक्ष दुईटा हुन्छ। यो एक्जिबिसनको पनि राम्रो पक्ष पनि होला, नराम्रो पक्ष पनि होला, तर हामीले राम्रो नराम्रो पक्ष केलाउन खोजेकै होइनौँ। हामीले खालि यति भन्न खोजेका हौँ, विश्व बजारमा अब पेट्रोल गाडीहरूको विस्तार प्रयोग घट्दै गइरहँदा अथवा भनौँ पेट्रोलियम पदार्थको अन्वेषण पनि घट्दै जाँदा ईभी ब्याट्री गाडीहरूको प्रमोसन अनि प्रयोगकर्ताहरू बढ्नु स्वाभाविक पनि हो। यो स्वाभाविकता सँगसँगै लामो इतिहास नभएको ईभी गाडीहरूले आगामी दिनमा सबै प्रयोगकर्ताहरूको मन जित्न सफल होउन्, यो पनि भन्न चाहन्छु। किनभने आफ्टर सेल्स ब्याट्रीको पर्फर्मेन्स अनि रिप्लेसमेन्ट कस्तो हुन्छ भनेर प्रयोगकर्ताहरूले बुझेकै छैनन्, जानेकै छैनन् र यो सर्ट पिरियडको समयमा पनि ईभीप्रति गरेर विश्वास अनि त्यसै गरी विभिन्न ब्रान्ड, नेसनल इन्टरनेसनल जुनसुकै ब्रान्ड होस्, त्यो नेपाली बजारमा भेट्न सकिन्छ। यी ब्रान्डहरूले नेपालीको मन नदुखाउन्, दुई पाङ्ग्रे हराएर गएका जसरी नहराउन्, यही भन्न चाहन्छु। मित्रहरू, नाडामा यो पटकको प्रदर्शनी हामीले जति हेर्दै गयौँ त्यो हेर्दै जाँदाखेरि हामीले देखेको भनेको चाहिँ ईभी गाडी नै हो। यहाँहरूले पछाडि देख्नु भएको छ, यो होल नाडा अटो सो 2024लाई प्रायोजन पनि टाटा इभीले नै गरेको छ र यो ईभी गाडी नेपालमा आउनु भनेको सराहनीय कुरा हो। तर मित्रराष्ट्र भारतका थोरै ब्रान्डहरू उत्पादन थोरै छन्, तर चाइनिज ब्रान्डहरू चाहिँ मनज्ञ छन्। मनज्ञ चाइनिज ब्रान्डहरू पनि कतिपय नाम सुनेका, कतिपय नामै नसुनेका ब्रान्डहरू पनि छन्, कुनै करोड नागेका, कुनै लाखैमा मात्रै सीमित भएका पनि छन्। जो जस्तो भए पनि गाडी गुड्ने हो, चार्ज गरेपछि त्यो चल्ने हो। तर चार्ज गरेर चल्दाखेरि ब्याट्रीले कति चाहिँ पर्फर्मेन्स दिन्छ, नेपाली सडक सुहाउँदो कतिको छ हैन, र नेपाली सडकलाई चाहिँ हेरेर, नेपाली सडकको अवस्था हेरेर चाहिँ उत्पादककर्ताले चाहिँ बनाएका छन् कि छैनन्, यी कुराहरू चाहिँ हेर्ने निकाय हामी होइनौँ, तर हेर्ने निकायले चाहिँ ध्यान पुऱ्याओस् पनि भन्न चाहन्छौँ। किनभने विश्व बजारमा अझ भनौँ चाइनाकै सडकको कुरा गर्ने हो भने चाइनाको सडकको 1% पनि नेपाली सडकहरूसँग मिल्दोजुल्दो छैन हैन। त्यो अवस्थामा चाइनामा उत्पादन भएका ईभी गाडीहरू नेपालमा सहज रूपमा चल्लान् कि नचल्लान् हैन, र नेपाली बजारले चाहिँ त्यसलाई एक्सेप्ट गर्न सक्ला कि नसक्ला, यी कुराहरू चाहिँ सोचनीय छ। यो कुरा सोचेर लगानी गरौँ पनि भन्न चाहन्छौँ। विभिन्न कम्पनीहरूले डिस्काउन्ट दिएको छ, डिस्काउन्ट अफर छ नाडामा। नाडा लगत्तै फेरि दसैँ पनि छ, अझ दसैँमा घट्छ कि के थाहा हैन। नाडामा 10 लाखसम्म गाडीको भाउ घट्यो भनेर समाचार हामीले सुनेकै हौँ हैन। नेपालमा ल्याएको चाहिँ गाडी चाहिँ महँगो भयो, त्यत्रो पर्दै पर्दैन थियो भन्ने समाचार पनि हेर्दै आएका छौँ, पढ्दै आएका छौँ। त्यो र बुझेर लगानी गरौँ, त्यही भन्न चाहन्छु। भ्लग नेपाल अनि नेपालीको टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रा दुईवटै युट्युब च्यानलमा तपाईँहरूले विभिन्न समयमा भिडियोहरू हेर्न सक्नुहुनेछ। www.nepalikotv.com.np हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने चाहिँ हामी दुई, म सन्तोष अनि सहयोगी साथी राजु देउजा, यो नाडा अटो सो 2024 को स्थलबाट प्रदर्शनी कक्षबाट बिदा चाहन्छौँ। नमस्ते।